अहिलेको प्रधानमन्त्री खरानी ग्याङको चाहिँ लिडर हो क्या। जलायो
बिना प्रमाणका भरमा हावातालमा बोल्ने तपाईँ तो तपाईँले अहिले बोल्नुभयो नि,
कोहीले हावातालले बोले, हावातालले कोहीले बोलेर हावातालले बरु सरकार चलाएर हावातालले तरिकाले के अरे राष्ट्रिय मानव अधिकार आयोग चाहिँ हावातालले चलिरहेको के तपाईँहरूले यो पर्छ।
तपाईँ मानव अधिकारको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर कति दिन आन्दोलन गर्ने, कति दिन कराउने के तपाईँ?
अनि म मात्रै कराएर भएन नि त, पत्रकारले पनि पुरै खोजी गर्नु पर्यो। अनि यहाँको पुरै देशभक्त राष्ट्रवादी शक्तिहरू सबै नेपाली जनताले मानव अधिकार आफ्नो छ नि अधिकारको आयोग चाहिँ सार्वजनिक गर्नको लागि दबाब त दिनु पर्यो नि त। अनि यो राष्ट्रिय मानव अधिकार आयोगले जिम्मेवार तरिकाले जनताको एउटा आयोगलाई सार्वजनिक गर्नको लागि के को कन्जुसाइ भने होइन, त्यो त आफ्नो जिम्मेवारीपूर्वक तरिकाले काम गर्नु पर्यो नि त।
सार्वजनिक गर्नुपर्ने चाहिँ किन भने भन्नुहोस् न, कारण के छ,
यो जस्तै हाम्रो कुरा के भनेपछि जस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका घटनाहरू का त्यो प्रतिवेदनहरूलाई सार्वजनिक गर्नु पर्यो भनेको। त्यहाँ चाहिँ हाम्रो लगभग 19 जना विद्यार्थीहरू मरेको छ, तिनलाई गोली गोली हान्यो होइन। यो देशको कार्य त्यो सिंहदरबार कसले जलायो होइन, यो न्यायालय कसले जलायो, यहाँ राष्ट्रिय कार्य त्यो पुरै संरचनाहरू कसले ध्वस्त गर्यो।
कसले गर्यो भन्नुहोस् न त। आज
यो देशमा पुरै घुसपेट गरेर के हुन्छ भने चाहिँ अहिले सत्तामा भएका मान्छेहरू पनि, कोही बाहिरका पुरै दलालहरू पनि त्यत्रो तरिकाको के हुन्छ भने चाहिँ एउटा खराने ग्याङले चाहिँ के हुन्छ भने चाहिँ ध्वस्त गरे।
खरानी ग्याङ को हो ल भन्नुहोस् न त, आज
खराने ग्याङ भनेको अहिले जो सत्तामा छन् पुरै तरिकाले खरानी ध्वस्त होइन।
नाम भनिदिनुहोस् न, खुलाइदिनुहोस् न, आज
खराने ग्याङ भनेको जसले ध्वस्त गरेर पुरै उच्क्याए नि त यो होइन।
नाम भन्नुहोस् न, 1 2 3 नाम भन्नुहोस् न।
होइन, बालेन शाह नेतृत्वको खराने ग्याङले चाहिँ के हुन्छ भने सिंहदरबार ध्वस्त गरे।
भनेपछि खरानी ग्याङको लिडर बालेन शाह होइन?
बालेन शाह हो अहिलेको प्रधानमन्त्री, खराने ग्याङको चाहिँ लिडर हो क्या होइन।
कसरी तपाईँ त्यो अपृष्ट खबर, त्यो अपृष्ट कुरा कसरी भन्दै हुनुहुन्छ? के छन् आधारहरू?
तपाईँहरूको पुरै तरिकाले हेर्नु न, पुरै मिडियाहरूमा हेर्नु, सबै तरिकाले उनीहरूको ग्याङको मान्छेहरू, उनीहरूको संसदको मान्छेहरू, अहिले उनीहरूका मन्त्रीको मान्छेहरूले त्यतिखेर के अरे के कुराहरू त्यस्ता तेरिका बालेन शाह जस्ता भन्दा कुयौँ कुयौँ शक्तिशाली सरकारहरूलाई नेपाली जनताले पुरै तरिकाले लाद हानेर होइन, त्यस्ता पुरै त्यो शासकहरूलाई लाद हानेर नेपाली जनताले धपाएको इतिहास छ नि त।
यत्रो शक्तिशाली सरकारसँग तपाईँलाई डर छैन? तपाईँ प्रधानमन्त्री बालेन्द्र शाहलाई खरानी ग्याङको लिडर भन्दै हुनुहुन्छ। अहिले बालेन शाहभन्दा शक्तिशाली को छ? किन डराउनु नभएको?
जनता छ, जनता छ, युवा छ, जेनजीहरू छ।
जनताले बालेन शाहलाई प्रधानमन्त्री बनाइसके।
जनताले बनाए पनि पुरै तरिकाले पूर्ण तरिकाको 3 करोड नेपाली जनताले बनाएको होइनन्, बुझ्नुभयो कि नै?
तपाईँले के आरोप लगाउनु भयो भने खरानी ग्याङको लिडर भन्नुभयो बालेन शाहलाई, के छन् आधारहरू भन्नुहोस् न।
हो त नि त। केपी ओलीको सरकार पछाडि, केपी ओलीले राजीनामा दिइसके पछाडि होइन, राजीनामा दिइसके पछाडि त यो संरचनाहरूको कार्य त्यो सुरक्षित गर्नुपर्छ नि त, सिंहदरबारलाई जलाउनुपर्छ। तिनीहरूको के अरे त्यो पत्रकारहरूले पनि, तिनीहरूका सल्लाहकारहरूले पनि, तिनीहरूका संसदहरूले पनि, तिनीहरूका मन्त्रीहरूले पनि के भन्छ भने चाहिँ ए सिंहदरबार जल्दैछ, ए पुरै के अरे त्यो संसद भवनहरू जल्दैछ, ए न्यायालयहरू जल्दैछ भनेर भन्ने। अनि अहिले के हुन्छ भने चाहिँ उनीहरूलाई जेल हाल्नु पर्यो नि त। अहिले जेनजीहरूलाई जेल हाल्ने हो।
अनि तपाईँले बालेन शाहलाई खरानी ग्याङको लिडर भन्नुभयो, अरू को को छन् त्यो नाम पनि भनिदिनुहोस्। अब
बालेन शाह भयो, अनि अर्को के हुन्छ भने चाहिँ लगभग हेर तोसीमा कार्कीले जल्दैछ भन्दै थियो। अर्को के हुन्छ भने
अनि जल्दैछ भन्ने बित्तिकै आफूले जलाएको हुन्छ भने तपाईँले जलाएको देख्नुभयो, आगो बालेको देख्नुभयो, डिजेल पेट्रोल हालेको देख्नुभयो,
गइरहेको थियो त उही पछाडि पुरै तरिकाले जेनजीहरूलाई उच्काउने। अनि अर्को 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 कुरा कस्तो कुरा हान्नुभयो यहाँ कारण नयाँ बानेश्वरमा पानीमाथि विष हालेर पुरै तरिकाले जेनजीहरूलाई उच्क्याएर अनि संसद भवन जलाउन लगाउने त्यो प्रमाण छताछुल्लो तरिकाले हो।
तपाईँले? के छ प्रमाण, के छ तपाईँसित? कहाँ छ प्रमाण देखाउनुहोस् न।
त्यो प्रमाण भनेको मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो नि त। अनि आउँछ कोहले जलायो,
तपाईँ बिना प्रमाणका भरमा हावातालमा बोल्ने तपाईँ तो तपाईँले अहिले बोल्नुभयो नि,
कोहीले हावातालले बोले, हावातालले कोहीले बोलेर हावातालले बरु सरकार चलाएर हावातालले तरिकाले के अरे राष्ट्रिय मानव अधिकार आयोग चाहिँ हावातालले चलिरहेको के तपाईँहरूले यो बुझ्नु के।
तपाईँ हावातालमा यो माइतीघरमा आएर जे पाए त्यही बोल्ने,
तपाईँ ए यहाँ सुन्नु न, तपाईँ यार पत्रकार कसको पत्रकार, दलालको पत्रकार हो तपाईँ त?
त्यो छोडिदिनुहोस् न, त्यो छोडिदिनुहोस् न।
जनताको पत्रकार होइन, जेनजीको पत्रकार हो कि होइन तपाईँ?
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहलाई खरानी ग्याङको लिडर भन्नुभयो, तोसीमा कार्कीले आगो लगाएन खरानी बनाएन भन्नुभयो, के छ प्रमाणहरू?
होइन, जेनजी आन्दोलन पछाडि बनेको अहिले 2/3 सरकारको नेतृत्व गरेको प्रधानमन्त्री बालेन्द्र शाह, या बालेन्द्र शाहले सिधै गएर के हुन्छ भने चाहिँ के अरे त्यो मसाल लिएर जलायो भनेको होइन, उसको नेतृत्वमा अब जेनजी आयोगमा एउटा
तपाईँले त भन्नुभयो नि त, तोसीमा कार्कीले त खरानी लिएर त्यहाँ मट्टीतेल हालेर जलाउनु भयो भन्नुभयो तपाईँले, देखेँ भन्नुभयो तपाईँले।
मजाले तरिका होइन, देखेको होइन, त्यो मिडियामा हेर्नु न तपाईँ आफै पऱ्यो तरिकाले, तपाईँको मिडियामा पनि होला क्या यार होइन, त पुरै उच्क्याएको त देखाउनु भयो नि त, जानुहोस् पुरै त होइन।
हामीले जलाएको देखेका छैनौँ, हामीले मट्टीतेल छर्केको देखेका छैनौँ हामीले।
ए पुरै तरिकाले अर्कोलाई जेलबाट निकाल्नुपर्छ, होइन, अर्कोलाई पुरै तरिकाले ए जलिसक्यो, यो पारि हिल्टन जलिसक्यो, अर्को जलिसक्यो भनेर तिनीहरूले प्रष्ट भनेको छ।
तपाईँ के आधारमा यी हावातालका कुरा गर्दै हुनुहुन्छ भन्नुहोस् त?
तपाईँ अरू कुरा केही होइन, तपाईँ यदि जनताको पत्रकार हो भनेपछि यदि के हुन्छ भने नेपालको पुरै तरिकाले छ नि स्वच्छ तरिकाको पत्रकारिता गरे होइन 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 होइन, यदि तपाईँले स्वच्छ तरिकाको पत्रकारिता गर्नुभएको छ भनेपछि तपाईँले देखेर आउनु भयो नि भिडियो, तपाईँहरूले पुरै भिडियो
तपाईँले दिमागमा मुखमा जे आउँछ त्यही बोल्नुभयो क्या। भिडियो देखाएको छैनौँ हामीले, तोसीमा कार्कीले आगो बाल्दै गरेको दृश्य देखाएको छैनौँ।
तपाईँले देखेर आउनु भयो नि। कहिले आगो बालेको दृश्य भने होइन, उनीहरूको नेतृत्वमा चाहिँ जलाइएको छ होइन। तर हेर्नुहोस् न, जेनजी हामी आफै तरिकाको फिल्डमा छौँ, हामीले के हुन्छ भने
प्रधानमन्त्री बालेन्द्र शाह फिल्डमा निस्किँदै निस्किँदैन, कसरी नेतृत्व हुन्छ?
अहिलेको नेतृत्व त पुरै तरिकाले त्यो ग्याङको नेतृत्व त बालेन शाहले गरिरहेको नि त यार, तपाईँ भन्नु न।
कसरी भन्नुहुन्छ? के छन् भन्ने आधारहरू? तपाईँ हावातालमा त्यही भएर बोल्नुभयो भने मैले।
अहिले होइन होइन होइन, जेनजी आन्दोलन पछाडि बनेको सरकार भनेको बालेन सरकार हो। बालेन सरकार, बालेन त्यतिखेर जेनजी आन्दोलनभन्दा पछाडि बालेन शाहलाई प्रधानमन्त्री बन्नुपर्छ भन्ने तरिकाको विभिन्न किसिमका केन्द्र फोनबाट विदेशी होला हरेक तरिकाले के अरे राष्ट्रिय तरिकाले उनीहरूको तरिकाले टिमहरू लाग्यो, जस्तै सुदन गुरुङको टिमहरू पुरै तरिकाले लाग्यो होइन। तर नबनिसकेपछि अहिले आए ल होइन होइन होइन
तपाईँले कल्पनामा बग्नुभयो क्या, तपाईँ इमेजिन गर्नुभयो एकछिन यसो होला भनेर भन्नुभयो, त्यही कुरा अहिले भन्नुभयो। म गलत छु यसमा?
होइन कल्पनामा बग्या होइन क्या। तपाईँहरू हेर्नु, आधार त मजाले तरिकाले ए सिंहदरबार जलाउनु पर्छ भनेर तरिकाले स्ट्याटस लेखे होइन, बालेनले लेखे होइन, बालेनले लेखे होइन।
अनि के छ नि त आधारहरू त्यो भन्नुहोस् न त। कसले अनि स्ट्याटस लेख्ने बित्तिकै जल्छ, अनि स्ट्याटस लेख्ने बित्तिकै जल्छ सर।
तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ त्यतिखेर कहाँ तपाईँ सुतिरहनु भएको थियो त्यतिखेर?
तपाईँ सुन्नुहोस् न, स्ट्याटस लेख्ने बित्तिकै जल्छ जल्छ
अनि जले त, जले, उसले स्ट्याटस लेखेको केही महिना पछाडि जले नि त, अनि प्रुफ भएन। बालेनले स्ट्याटस सिंहदरबार जलाउनु पर्छ भन्ने स्ट्याटस लेखिसकेपछि जलाए त तिनीहरूले यार।
भनेपछि बालेन शाहले नै जलाएका हुन् होइन?
अनि त्यो अनि होइन, बालेन शाहको नेतृत्वमा तरिकाले के भन्छ जलेको, अहिले त्यही खरानीको के हुन्छ भने चाहिँ मा टेकेर चाहिँ अहिले के भन्छ सरकार बनिरहेको छ अहिलेको नेसनल। तपाईँ हेर्नु न यहाँ माइतीघर मण्डलमा अहिले त
अनि यो सरकारलाई जनताले वाह वाह भनिराखेका छन्, तपाईँ यो खरानी भन्दै हुनुहुन्छ।
के तेरिका वाइ भनेको छैनन्। अहिले सरकार बनेको केही महिनामै पुरै तरिकाले विरोध, सरकारले राजीनामा दिए होइन, त्यहाँभित्र पुरै खैला बैला छ नि।
तपाईँहरू एक दुईजना पो हुनुहुन्छ त हल्ला गर्ने, अरू कहाँ हुनुहुन्छ अरू?
कसले छ? तपाईँले यत्रो तरिकाले नेपाली जनताले पुरै आवाज उठाएको देखाउनु भएन नेपाली जनता होइन।
कहाँ छन् नेपाली जनता? तपाईँ एक दुईजना यहाँ हुल बाँधेर आउने अनि नेपाली जनता भन्ने तपाईँले?
यो भनेको के हुन्छ, म नेपाली होइन, म नेपाली मान्नु भएन, म एकजना पनि भए पनि त नेपाली हो नि त।
तपाईँ एकजना नेपाली, हजारौँ नेपाल त होइन नि त। हो त्यसरी भन्नुहोस् न, हजारौँ नेपाल छैनन् भन्नुहोस् न त, हामी एक दुईजना छौँ भन्नुहोस् न।
हो, हजार हजार लाखौँ नेपाली छन्, पुरै करोडौँ नेपाली छन्, करोडौँ नेपाली छन्, बुझ्नुभयो कि नै?
ए
अनि तपाईँ नेपाली होइन, तपाईँको भन्नु न, तपाईँ भन्नु के बालेनको के अरे पियाद हो, तपाईँ बालेनको पुरै तरिकाले जुठो पिठो खाएर भन्नु अनि के भन्नुभयो तपाईँले?
म त तपाईँलाई प्रश्न सोधिराखेको छु, त्यति भन्नुहोस् न। तपाईँ त्यो छोडिदिनुहोस् न, तपाईँले जे कुरा गर्नुभयो हावातालमा कुरा गर्नुभयो, त्यो कुरा मैले भनेको।
हावातालमा कुरा होइन त, तपाईँ भन्नु बालेन सरकारले तपाईँलाई के अरे भत्ता दियो भने चाहिँ भन्नुहोस् होइन, नत्र भनेको के बालेनका गल्तीहरूलाई भन्नु न तपाईँ।
तपाईँले बिना प्रमाण मुखमा जे आउँछ त्यो बोल्न हुने, मैले क्वेसन गर्न नहुने।
अनि यत्तेरिका कस्तो प्रमाण हेर, तपाईँ होइन बालेन शाहको स्ट्याटसभन्दा पछाडि छन् तपाईँ, त्यही छ नि के अरे उसको तोसीमा कार्कीको उहरू कार्की भिडियोहरू हेर्नुहोस् तपाईँहरू पनि
अब स्ट्याटसकै कुरा गर्नुहुन्छ भने तपाईँले अहिलेसम्म हजारौँ स्ट्याटस लेख्नुभयो होला, ती स्ट्याटस अहिलेसम्म भएका छन् त? बालेन शाहले त्यो स्ट्याटस लेख्ने बित्तिकै जल्नु उसकै छ भन्ने कुरा त होइन नि त।
होइन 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 बालेन शाह त एउटा होइन होइन देशको एउटा कार्यकारी प्रधानमन्त्रीले होइन लेखेको स्ट्याटस या के अरे त्यतिखेर महानगरको के भन्छ भने चाहिँ प्रमुख हुनुहुन्थ्यो होइन, मेयर हुनुहुन्थ्यो होइन होइन मेयर हुनुहुन्थ्यो, त्यतिखेर लेखेको स्ट्याटसहरू भनेको के हुन्छ भने एउटा जिम्मेवारी स्ट्याटस हो नि त होइन।
तपाईँ फेल हुनुभयो कि यहाँनिर फेल हुनुभयो कि तपाईँ?
केही पुरै त्यो चान्चुने तरिकाले के हुन्छ भने चाहिँ एउटा पुरै हावातालले बोलेर कुनै नागरिकले बोलेको स्ट्याटस हो र उनले लेखेको स्ट्याटस त भ्यालुलेसन छ नि त यो देशमा। किनभने चाहिँ अहिले एउटा के अरे त्यो दुई तिहाई सरकारको एउटा के अरे प्रधानमन्त्री हुनुहुन्छ, त्यो भएको कारणले हेर्नुहोस् अहिले प्रधानमन्त्री हुनुहुन्छ त्यतिखेर होइन के को डर भने हामीलाई, के को डर भने हामीलाई मर्न पनि डर छैन नि त, मार्न पनि डर छैन हामीलाई।
डर छैन है तपाईँलाई यो सरकारसँग डर छैन होइन?